कहाँ हो तिमीहरूको विद्यालय?
विकसित सहरमा बस्नेहरूलाई के थाहा दुर्गमका दुःख उस्तै छन् भनेर। राज्य व्यवस्था बदलियो, राज्य व्यवस्था बदल्नेहरू बदलिए, तर गरिब दुखी जनताका दुःख उस्तै छन्। जबसम्म यो सुदूर पश्चिमलाई सुन्दर पश्चिम बनाउन सकिँदैन, तबसम्म यी दूर दराजका गरिब दुखी जनता र बालबालिकाको अवस्था उस्तै हुनेछ। सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमीलाई धेरैले आदर्शवादका नाराहरू छाँटेका छन्। ती नारा कागजको पानामा सीमित भएका छन्। विकसित सहरमा सरकारी विद्यालयमा पढिराखेका ती बाबु नानीहरूको लागि लाखौँ करोडौँ रुपियाँ व्यवस्था हुन्छ, होस्टेलहरूको व्यवस्था हुन्छ, आवासीय विद्यालयहरूको व्यवस्था हुन्छ। त्यसरी यो दूर दराजमा रहेका ती विद्यालयहरूमा आवासीय विद्यालयको व्यवस्था भइदिए यी बाबु नानीहरूले पनि घन्टौँ हिँडेर विद्यालय जानुपर्ने अवस्था हुने थिएन। म 15-20 वर्ष अगाडि 2 घन्टा हिँडेर विद्यालय जान्थेँ। अहिले पनि धेरै ठाउँमा त्यही अवस्था छ। आदर्शले देश बन्दैन, देश बनाउन सच्चा सपुत चाहिने रहेछ। बर्खाको समयमा पानी धेरै आउँछ, यी बाबु नानीहरू विद्यालय जान सक्दैनन्। हिउँदको समयमा हिउँ धेरै पर्छ, यी बाबु नानीहरू विद्यालय जान सक्दैनन्। दसैँ बिदा हुन्छ, चैते बिदा हुन्छ, अनि कहिले पढ्ने? यी बाबु नानीहरूले विकसित सहरमा पढिराखेका ती विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्न सक्छन् त? व्यावहारिक शिक्षाको त कुरै छोडिदिनुहोस्। तपाईँहरूले ती विकसित सहरका ती विद्यालयहरूमा करोडौँ अरबौँ बजेट हाल्नुभन्दा यी दूरदराजका विद्यालयमा लाखौँ बजेट हालिदिएर यी विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठन गर्न उचित व्यवस्था गरिदिए।
कहाँ हो तिमीहरूको विद्यालय? कहाँ? माथि त्यहाँ जान्छौ होइन? उनीहरू माथिबाट आएका हुन्। कतिजना जान्छौ यहाँबाट?
16।
16 जना जान्छौ? तिमी कति कक्षा पढ्छौ?
5।
5 कक्षा? तिमीहरू कति पढ्छौ?
5।
सबैजना पाँचै? 4 कक्षा है? 4देखि 10 कक्षासम्म त्यहीँ पढ्ने। अनि आज झोला लिएनौ? किताब लिएनौ? पढाइ हुँदैन?
हुँदैन भने।
हुँदैन भने? ए, हिउँ पऱ्यो भने पढाइ हुँदैन? बर्खा पनि बिदा हुन्छ होइन? बर्खा कति महिना जाँदैन विद्यालय? खोलो सुकेपछि मात्रै जाने हो? अरू बेला विद्यालय नजाने? कति घन्टा लाग्छ माथि तिमीहरू पुग्नु?
2 घन्टा।
नास्ता लिएनौ? कहाँ छन् नास्ता? क्या रोटा? ए, रोटा लिएर गयो। ल हिँड। भोलि ठुलो मान्छे बन्नुपर्छ है तिमीहरू, पढेर बुझ्यौ? अप्ठ्यारो छ। ए, त्यो आज जाने आउँदैछन्। बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 2 कोठाका विद्यार्थीहरू, कोठी गाउँका भाइ बहिनीहरू विद्यालय जाँदैछन्। माथि कोठी गाउँदेखि यो ओह्रालो बाटो हिँडेर तल खोला पुग्छन्। खोलादेखि फेरि उकालो बाटो लागेर माथि ठुलाकोट माविमा अध्ययन गर्छन्। बर्खा पनि धेरै समय बिदा हुन्छ अनि हिउँदो पनि हिउँ परेको कारणले गर्दा बिदै हुन्छ।